यो छात्रावासको दोस्रो वार्षिक साधारण सभा भइरहँदा संस्थाको गतिविधि सचिवद्वारा पेश भइसकेको छ। संस्थाको आर्थिक प्रतिवेदन कोषाध्यक्षज्यूबाट पेश भइसकेको छ। संस्था स्थापना गरिएदेखि आजसम्म यस छात्रावासको अवस्था के थियो र अब यो छात्रावास कसरी सञ्चालन हुँदैछ भन्ने विषयमा संस्थाका अध्यक्ष र यसै छात्रावासका संरक्षक भन्छु म, उहाँलाई नवीन बन्धु पहाडी सरबाट प्रस्तुत भइसकेको छ। यो छात्रावास अहिलेसम्म कसरी चलेको छ र यो अहिलेसम्म यो ठाउँसम्म आउन कसरी आइरहेको छ भन्ने कुरा यहाँ हामीले धेरै प्रमाणपत्र वितरण गरेर थाहा पाइसकेका छौँ। हाम्रा धेरै सहयोगी मनहरू छन्, ती सहयोगी मनहरूको कारण आज यो छात्रावास यहाँसम्म आउन सफल भएको छ। हाम्रा आदरणीय सांसदज्यूहरू, वडाध्यक्षज्यूहरू, हाम्रा सहयोगी प्रमुख दाताज्यूहरू सबैबाट यस छात्रावासको विषयमा धेरै कुराहरू आइसकेको छ। उहाँहरूले भन्नुभएको छ, अब छात्रावास यसरी मात्रै चल्दैन, अब सहयोगी मनहरू मात्रै होइन, अब राज्यको पनि केही दायित्व यसमा हुनुपर्छ भन्ने कुरा यहाँ आइसकेको छ। आदरणीय हाम्रो भर्खर निर्वाचित हुनुहुने आदरणीय प्रतिनिधि सभाका सांसद बोधनारायण श्रेष्ठज्यूबाट भनिसक्नु भएको छ, हामी पक्कै पनि राज्यबाट अब यो छात्रावासहरू बत्तीमुनिको अँध्यारो भएर बस्नु पर्ने छैन होला भन्ने हामी विश्वासमा छौँ। र यो छात्रावासले पनि आदरणीय सांसदज्यूबाट पक्कै पनि अभिभावकत्वको भूमिका निर्वाह हुनेछ भन्ने हामी आशामा छौँ। र यतिन्जेलसम्म यो छात्रावास आमाको माया छात्रावास भनेको कहाँ हो, कसको हो भनेर भन्दा नवीन बन्धु पहाडी सरको हो भन्ने धेरै मान्छेहरूको जनमानसमा छ। एक अर्थले त्यो राम्रो हो, एक अर्थले उहाँ मात्रै हो त त्यो छात्रावासको अभिभावक, उहाँको मात्रै जिम्मेवारी र दायित्व हो त त्यो छात्रावासलाई अगाडि बढाउने। त्यहाँको बच्चाहरू बिरामी भयो नवीन बन्धु, खाना पाएन नवीन बन्धु, अथवा अन्य अन्य कुराहरूमा उहाँको मात्रै त होइन नि त दायित्व। त्यस कारणले गर्दा हामीले ती कुराहरूलाई चिर्नको लागि अब यो दोस्रो वार्षिक साधारण सभा पछाडि हामी अन्य नवीन बन्धु पहाडीहरू पनि जन्मिनपर्छ म भन्दछु। किनभने अब त्यो उहाँले हामीलाई यो ठाउँसम्म ल्याउनु भयो, उहाँ एउटा त्यो संस्थाको संरक्षक हो। किनभने उहाँको कारणले नै आज यो ठाउँ, यो यत्रो सहयोगी मनहरू यहाँ जम्मा हुन पाइयो। त्यस कारणले गर्दा अब पक्कै पनि यहाँभन्दा पहिला हामीले धेरै राज्य हाम्रो स्थानीय निकायसँग हामीले धेरै कुराहरू गऱ्यौँ, तर हाम्रो स्थानीय निकायबाट हामीले केही कुराहरू परिपक्व रूपबाट हामीले निरन्तरता पाएका छैनौँ। त्यस कारणले गर्दा पक्कै पनि अब राज्यबाट यो छात्रावासको लागि निरन्तर कार्यक्रम हुनेछ भन्ने हामी आशामा छौँ। अघि नीलकण्ठ आयोगका वडा अध्यक्षज्यूले पनि हामीलाई आशावादी कुरा सुनाएर जानुभएको छ। उहाँले आज पनि केही खर्च उहाँले बेहोर दिनुभएको छ। त्यस कारणले गर्दा केही मात्रामा अब यो छात्रावास पक्कै पनि बत्तीमुनिको अँध्यारो नभइकन अब हामी यो राज्य तहमा केही बजेटहरू छुट्टिएर हाम्रा यी बच्चाहरूको भविष्यको लागि पक्कै पनि ऊर्जा थपिनेछ र यो छात्रावासलाई अगाडि बढाउनको लागि पक्कै पनि राज्यको दायित्व हामी माथि वहन हुनेछ भन्ने हामी आशावादी छौँ।